आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला पूर्वी नवलपरासीमा रहेका छौँ। हामी नवलपरासीबाट निर्वाचन विशेष लिएर सगरमाथा टिभीमा उपस्थित भइसकेका छौँ। म रामकुमार पूर्वी नवलपरासीबाट उपस्थित भइसकेको छु। पूर्वी नवलपरासीको काउसती नगरपालिका 3 मा रहेको जीवनज्योति मतदान केन्द्रमा रहेका छौँ, जहाँ बिहान 7 बजेबाट मतदान सुरु भएको छ। र अब पूर्वी नवलपरासीको कुरा गर्नुपर्दा पूर्वी नवलपरासीमा प्रदेशसभा सदस्यका लागि दुईवटा निर्वाचन क्षेत्र रहेको छ र त्यस्तै गरी प्रतिनिधि सभा सदस्यको लागि दुईवटा निर्वाचन क्षेत्र रहेको छ भने प्रदेश सभा सदस्यको लागि चारवटा निर्वाचन क्षेत्र रहेको छ। यहाँ 2,60,461 जना मतदाता रहेका छन्। तीमध्ये 1,36,121 जना महिला मतदाता र 1,24,336 जना पुरुष मतदाता रहेका छन् भने 4 जना तेस्रो लिङ्गी मतदाताहरू रहेका छन्। क ख यहाँ जीवनज्योति माविमा क र ख गरेर दुईवटा मतदान केन्द्र रहेको छ। यहाँ कमा 616 जना र खमा 662 जना मतदाताहरू रहेको छ। 1278 जना मतदाताहरू रहेको छ। हामीले देख्न सक्छौँ यहाँ गेटमा लाइन लगाइएको छ। गेटबाट प्रवेश गराइसकेपछि लाइन लगाइएको छ। मतदाताहरू आउने क्रम जारी रहेको छ। यति बेला हामीसँग कुराकानीको लागि पूर्वी नवलपरासीको काउसती नगरपालिका 3 जीवन ज्योतिमा रहेको मतदान केन्द्रमा रहनुभएका मतदान अधिकृत लालबहादुर छेत्री, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
यहाँ मतदान सुरु गरिसक्नु भएको छ अथवा के?
हामीले ठ्याक्कै 7 बजे नै मतदान स्टार्ट गऱ्यौँ अनि हामी 6 बजेबाटै यसको तयारी गरेका थियौँ। कर्मचारीहरू त हामी लगभग 5:30 बजे नै जम्मा भएका थियौँ। अनि हामी प्रतिनिधिहरू पनि आइदिनु भयो। आएपछि हामीले त फेरि अब 4वटा बाकस त्यसका मुचुल्का गर्दा 4वटा हामीले मुचुल्का गर्नुपर्ने थियो, त्यो सम्पन्न गरेर पनि हामीले 7 बजे नै सम्पूर्ण कार्य सम्पन्न गरेर स्टार्ट गरेका छौँ। एकजना यहाँ।
हामी जीवनज्योति माविमा पहिलो मतदान गरेर फर्किनुभएका एकजना ज्येष्ठ नागरिक मित्रलाल श्रेष्ठ हुनुहुन्छ। भोट हालेर आउनुभयो बुवा?
भोट हालेर आयो।
त्यही त, यहाँ आज चारवटा मतपेटिका छ, अलि फरक फरक, केही अल्मलिनु भयो कि पहिला जस्तै सजिलो भयो?
होइन, अल्मलिएन। हाम्रो अब बुढेसकाल भोट हाली हाली बुढो भइसक्यो।
हामी जीवनज्योति माविको मतदान केन्द्र बाहिर रहेका छौँ। यहाँ गेटभन्दा बाहिर अहिले हामीले जसलाई देखिरहेका छौँ उहाँ मजिलाल थारू थनेत हुनुहुन्छ। पटक पटक सांसद पनि भइसक्नु भएको हो। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मतदान गरेर आइसक्नु भएको छ।
मतदान गरेँ।
बिहान बिहान निकै बिहान आउनुभयो सुरुवातमै
बिहानै म सबभन्दा पहिला 7 बजी गिराउँछु भनेर आएको, तर समयमै पाएँ,
हो? सुरुमै हाल्नुभयो कि कसो?
सुरुमै हालेँ।
अनि के छ, तपाईँ अब यो माहौल हेर्नु भएको छ, उत्साहजनक रूपमा मतदाताहरू आउनु भएको छ, के छ, के देख्नुहुन्छ?
कहिले बिहानै भएर त्यति उत्साह देखिया छैन, अब एकछिनपछि होला।
अनि हजुर चाहिँ बिहानै आउनुभयो, खास बिहानै सकेर जाउँ भनेर कि?
होइन, बिहान शुभ मुहुर्तमा गर्दा राम्रो हुन्छ भन्ने त्यो सोच भएर म बिहानै आएर गिराएँ।
हजुर,
अब फ्री भइयो नि त, पुरा गिराएछ होइन, आफ्नो दायित्व पुरा गरियो, अब फ्री दिनभरि यताउता घुम्ने, साथीभाइसँग गफ गर्ने, बस्ने, अब परिणामको प्रतीक्षा गर्ने।
हस्, हुन्छ, धन्यवाद।
हजुर, ओके, ल, thank you sir.
होला नि। यहाँ तिलक महत नेकपा एमालेबाट उम्मेदवार रहनुभएका प्रतिनिधि सभा सदस्यका लागि क्षेत्र नम्बर 2 बाट उम्मेदवार रहनुभएका तिलक महत यति बेला मतदानका लागि आउँदै हुनुहुन्छ। के छ, तपाईँ मतदानको लागि आउनु भएको छ, बिहान बिहान पक्कै अन्त पनि डुलेर आउनुभयो कि सोझै आउनुभयो, के छ?
म पहिलो पटक यहाँ मतदानमा आफ्नो मतदान केन्द्रमा मतदान गरेपछि मात्रै अरू ठाउँमा जान्छु।
भनेपछि आज दिनभरिको सेड्युल सहित सबै मतदान केन्द्रमा।
सकेसम्म सबै मतदान केन्द्रमा जाने तयारीमा छु।
जुन अहिले आउनु भएको छ, देख्नु भएको छ, के छ मतदाताहरू बिहान अलि अलि कम आएको देख्छौँ हामी, उत्साह घटेको अथवा
चिसो होइन, उत्साह त धेरै छ, चिसोको कारण हो। अब सूर्य उदाउँदैछ, सूर्यसँगै सबै आउनुहुन्छ।
भनेपछि अहिले तपाईँ अब मतदान गरेर अब अन्यत्र जानुहुन्छ?
अरू मतदान केन्द्रमा म एकचोटि सबै ठाउँमा अनुगमन हेर्दैछु, सबै ठाउँमा।
हस्, धन्यवाद।
धन्यवाद छ यहाँहरू।
पूर्वी नवलपरासीमा रहेका छौँ हामी यति बेला। पूर्वी नवलपरासीको काउसती नगरपालिकामा, जहाँ मतदान सुरु भइसकेको छ, काउसती नगरपालिकाको जीवन ज्योति मतदान केन्द्रमा। त्यसो त हामीले विभिन्न ठाउँमा फोन सम्पर्क गरेर पनि बुझ्यौँ, सम्बन्धित अधिकारीहरूसँग पनि कुराकानी गऱ्यौँ। यहाँ मतदान शान्तिपूर्ण रूपमा नवलपुरका अधिकांश क्षेत्रमा मतदान सुरु भइसकेको छ र 5 बजीसम्म मतदान चलिरहनेछ। अब भने तपाईँहरूको ध्यान हामी सिधै स्टुडियोतर्फ केन्द्रित गर्नेछौँ।